रन्डीको छोरो खाटेको छोरो माछिने।
अबे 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 जोसमा नआउन, जोसमा नआउन गाइजहरू।
लु तिमीहरूको आइडी खोल अनि त्यतै ठोक्नुपर्छ है।
बेसियाको रगत त्यसको आमा मर्न आँट्दाखेरि रानीको छोराले 3 लाख रुपियाँ दिएको माछिने फिर्ता गर्नुपर्छ भने
ल सेर्नी हो नि, नाम त मेरो सेर्नी नै हो, मैले नाम चेन्ज गरे मात्रै हो, यो ब्याटल खेल्दिनँ झगडा गर्दिनँ भनेर मात्रै हो।
ओहो सागर मिजु आउनुभएछ ल।
हो नि लुते, हो कि होइन?
ल अब त्यो कुरालाई छोड, त्यो कुरालाई छोड। अब अनि सागर आयो, सागर सोल्टीतिर।
अब सबले रमाइलो कुरा गरौँ। आजबाट वार रोकिएछ, हामी दुबईमा बस्ने सबैलाई खुसीको खबर। अब सायद वार रोकिन्छ होला।
ओए सेर्नी दिदी, यहाँनिर नि बायोडाटा निकाले भने नि होइन, छिक्ने पैसा दिएको रेकर्ड नि।
है भन्न ओइ नाम यही भन्न त, सेर्नी नभन है, त्यो नाम राखेको छैन मुला।
ए केही भएन, सुन्नु, तपाईँको आवाजले चिन्छ, तपाईँ समुद्र मुनि गएर बोल्नु भने पनि तपाईँलाई चिन्छ, के भने।
पहिला तल्कै मजा थियो, अहिले छोडिदियो त के गर्नु त कान्छी
अनि यहाँ सुन्नु, मैले पैसा दिएको के लाइक साथीभाइ भनेर केटा मान्छेहरूलाई मैले यति पैसा दिएको छ नि, यति निकालेको छु भने नि कि म धनी हुन्छु होला क्या एकचोटि।
भन्नु। है बिचरा।
तर मैले छोडिदिएको क्या, होस् ए बिचरा कुनै दिन थिएन। मैले साला विदेश विदेश धरी पैसा पठाएको छु नेपालबाट।
आउनु सागर माथि। अब सागर आउनुभयो भने सागरले काण्डको कुरा गर्नुहुन्छ कि मलाई त्यही मनपर्छ।
म
सागर आउ, म्यासेज ए ठोक ठोक।
अब
आउनुहोस् सागरजी, स्वागत छ।
होइन, मैले अस्ति महारानी दिदीलाई पनि भनेको थिएँ, महारानी दिदी फर्स्ट पर्सन तपाईँ कसलाई चुन्नुहुन्छ?
हँ?
Thank you Lassi baby.
First person तपाईँ कसलाई मान्नुहुन्छ आफ्नो लाइफमा? तपाईँको फर्स्ट पर्सन को हो? तपाईँ आफै हो नि।
ए भन्नु खोजेको कसलाई प्रायोरिटी वाइल्ड सुपलमै राख्छ भनेको?
लसिप कहाँ गयो लसिप?
म आफूले आफूलाई फर्स्ट पर्सन दिन्छु। सेकेन्ड पर्सन भनेको मेरो आमा बाउ, मेरो बुढा छ भने बुढा होइन। थर्ड पर्सन भनेको यो टिकटकमा जति पनि मेरा साथीहरू छन् सबै मेरो थर्ड पर्सनमा पर्छन्।
यसले यही भनेको कि नाना सुन्नु, तर मैले ओइ ओइ त चुप लाग्न नाना, मैले के भन्नु थाहा छ?
मैले यो भन्दा रानीको
म भनेको म जसलाई राम्रो गर्छु म ज्यान दिएर गर्छु, तपाईँलाई थाहा छ, अलरेडी पनि थाहा छ होइन, यत्रो वर्ष भयो चिन्नुभयो, म कसैसँग झगडा पनि गर्दिनँ। मेरो फोटो उठाऊ तर मलाई माया गर्छ।
तैँले झगडा नगरिदिएको थुप्रो भयो त है, तँ त चुप्पै लागेर बसेको त थुप्रो भयो त।
म आइडी पनि खोल्दिनँ म होइन, झगडा गर्दिनँ, म चुपचाप लाइभमा जान्छु, कमेन्ट कुदाउँछु, हिँड्छु होइन, कसैसँग पर्सनलमा नि बोल्दिनँ नाना होइन।
तँ आजकल झगडै गर्दैनस्।
तर चाहिँ नि मलाई जिस्कायो यहाँ त्यहाँ गर्नु, म कुनै केटासँग पनि म जाँदिनँ, तपाईँलाई थाहा छ, यत्रो भ्युवर्सको अगाडि म भन्छु। होइन होइन नै नै त्यो त तपाईँको ठाउँमा होला होइन, म नाना म बोल्छु ल भन्नु।
मसँग त यसले त यो त धेरै मसँग जे भयो त दिने हो अरे।
यो आई हेटले होइन केही काम पर्यो भने बहिनी त कहाँ छस् यहाँ आइज त, तेरो यस्तो यस्तो कुरा सुन्दैछु त भन्छ, अथवा ऊ बोल्दैछ भने त चुप लागेर बस म बोल्छु भनेर भन्छ होइन, अथवा तँ यो कुरा नगरे छोड्दे है भनेर उसले गरिदिन्छ, म निस्केर हिँड्छु, सक्यो।
अब हामी अब भयो कि अब के के गर्छ थाहा छैन। अब I hate love र म पर्सनलमा बोल्नुपर्छ। ल छोड अब।
ल
कसले भने यो कुरा?
ओइ सागरेलाई ठोकौँ न।
यही फटा अपरिचित भन्ने फटाले
ओइ अपरिचित, उयो यो सागर सोल्टीलाई ठोकौँ न एकछिन।
हजुर द
मलाई ठोक्नलाई
सागर खै त्यो नाना कहाँ छ
बिचराको सागरको
ठोक्नलाई त क्या, यहाँ सुन्नु सुन्नु,
त सागर, मैले देखेन त।
ऊ टुप्पीमा छ, टुप्पीमा हो बसिरहेछ।
मलाई ठोक्नलाई त कसम 10 जन्म तपस्या गर्नुपर्छ क्या।
त्यस्तो त होइन होला सागर।
बिन्दासी
ओइ यो सागर त मेरो साथी रहेछ त हो, छि कहाँबाट आयो
मैले त बिन्दास हेर त।
बिचरा मेरो भाइ।
सागर यहाँ सुन्नु न, सागरलाई अरूले ठोक्न सक्दैन क्या।
10 जन्म।
सागरलाई ठोक्ने भनेको धोती पाकिस्तानी बङ्गाली आएर ओए साला ओए ओए जिजाको नै पहिचान्दैन भन्छ।
भाइ के छ हो मेरो भाइ, ठिक छ?
है सागर सोल्टी
ठिक छ, गलत नसोच ल, तेरो दिदीलाई थाहा छ नि, तेरो दिदी ह्याप्पी छु जापानमा। टिकटकमा मलाई जेसुकै भने पनि म कस्तो छु थाहा छ नि।
बिचरा डोजर साउ अरे।
ओ भाइ ल भन त बिन्दास, तर त मसँग बोलेछ एकचोटि फोनमा होइन, अर्काको मार्फतबाट हो कि होइन? म कति खुसी छु नि जापानमा।
अब ए दबोस कसैले पनि बिन्दासलाई अब त्यस्तो डोजरे सोजरे नभनिदियो क्या।
एकदम एकदम ह्याप्पी हो, थाहा छ।
अब बिन्दासले अब त्यो हरकत गर्न छोड्नु भयो।
ए
अब पनि दिमाग खाएन भने कहिले आउने हो र?
बिचरा मेरो भाइ हो, त्यस्तो नभन्नु ल, सब सुध्रिन्छ, मान्छेबाट गलत हुन्छ, नहुने होइन, हो कि होइन भाइ?
डोजर साउ अरे नलेख्न है दबोस।
ल भन त, हुन्छ नि।
यो दबोस को रहेछ हौ केटाहरू, कोही चिन्छ यो दबोस को हो?
चिन्दैन, मलाई चाहिँ राम्रै लाग्छ अहिलेसम्म।
म पनि चिन्दिनँ कि, यो भर्खर अस्ति यस्तै लफडापछि नयाँ आइडी बनेको हो।
यसले यसरी कमेन्ट कुदाउँछ होइन, यसले मलाई पनि नराम्रो लेख्दै थियो होइन, निलो फिल्मको हिरोनीकोमा गएर।
अँ दिदी, हाम्रै लफडा जब भयो नि त्यसपछि यो आइडी बनेर आएको हो।
इन्जोय गर्न दिनु न हौ द.
नाना छोडिदिन्छ भने मजाले कमेन्ट गर्नु, केही भएन।
त्यो दिन ड्रङ्क थियो दि भन्यो, अब सक्यो, झ्याप थियो भनेपछि
तर ओइ
अँ, सबै
झ्याप।
नाना, नाना सुन्नु न नाना, ओ नाना, बोयफ्रेन्ड खोज्नु पर्यो नि, एक्लै मर्ने भएँ म त।
एक्सक्युज त्यति बेलै हुन्छ होला। है है। ला
म भनिरहेको छु त दि, म त टाढाको गर्लफ्रेन्ड
नाना, त्यो दिन म पनि झ्याप्प थिएँ, के कति भन्नु भर्खरै।
तर आज आइहेटले केही न केही त गरेको छ, नभए यति धेरै बोल्ने मान्छे त होइन यो मान्छे।
फोन तताउने बेला मात्रै।
ओइ होइन पागल, अब टिकटकमा मेरो बोयफ्रेन्डै छैन यार, यत्रो भ्युर्सको अगाडि भन्न सक्ने दम छ मेरो, हो कि होइन?
होइन होइन, किनकि केही त खानु भएको छ क्या, किन आज तपाईँले यति पेल्दै हुनुहुन्छ?
बिन्दास भन् त भाइ। म नानाको लाइफमा सितिमिति आउँदै आउँदैन होइन नाना, भन्नु त नाना।
पहिले थुप्रो भएको थियो, यो त वर्षै भएको थियो यो केटी नआएको मेरो लाइफमा, आज कहाँबाट छियो यहाँ?
म मेरो नानाको लाइफमा म आउँदिनँ, आउँदै आउँदिनँ। मेरो नाना भनेको मेरो बेस्ट हो, मेरो मनमा बस्ने मान्छे हो। म तल कमेन्ट कुदाउँछु जान्छु। यो बिन्दास।
अँ, कहिले काहीँको पनि सधैँभरि कुदाउँदैनस् त्यो पनि कमेन्ट पनि कहिले काहीँ मात्रै हो कि।
अनि कहिलेकाहीँ यो विनाशकारी बेस्टकोमा जान्छु।
मलाई काहीँ देख्यो भने चाहिँ नि, फेरि मलाई काहीँ देख्यो भने मेन्सन गर्दै झर तल भन्दै लेख्छिन् पो त।
ओ त झगडामा जाने होइन के कान्छी, झगडामा जाने होइन, भुक्नीलाई भुक्नु दिनुपर्छ।
त्यो सुटिङ हो क्या, सुटिङ हो। यिनीहरूले त्यो सुटिङको भिडियोलाई सिरियसली भनेर, ए भगवान्।
हो नि, हो हो नि, सही हो।
नयाँ मुभी नयाँ सङ।
त्यो सुटिङ गरे हो, जस्तो हाम्रो बिन्दासलाई राखेर त्यो सुटिङ गर्यो नि माथिमा, त्यो सबै सुटिङ हो। नयाँ एउटा फिल्म आउँदैछ, अँ
नयाँ फिल्म बनिँदैछ बिन्दासको, अब एकदम भाइरल हुन्छ त्यो फिल्म अहिले।
त्यो फिल्म एउटा आउँदैछ नि, अनि त्यो भिडियोहरू अब उस हुँदैछ, अनि त्यही भएर हो, त्यो नराम्रो नसोच्नु होला।
त्यो यो बिन्दास त्यतिखेर गुन्डाको रोल खेल्दै थियो। भिडियो सबैजनाले गएर हेर्नु होला।
ए मेरो भाइ हो, शेर्नीको भाइ हो, मादर चोतहरू ठोक्न सक्छस्, माछिक्नेहरू ठोकेर देखा, भिडियो अपलोड गरेर मात्र हुँदैन।
भयो हौ, भयो भयो भयो, चुप लाग्नु न हौ।
ल जा,
अनि
होइन भाइ, ल भन त, हो मेरो भाइ हो त, जा।
दि म एकछिन आउँछु है, म चाहिँ बिजी होइन, म बस्छु।
अपरिचित किन गा, किन गा, किन गा?
बिन्दास तिमी रोजै आएर सुत्दैछ।
अब मुख नछाडौँ न, फ्यामिली लाइफ बनाऊँ न, सबै बोलौँ न।
ल ल ल, फ्यामिलीलाई बसौँ, अब के के रमाइलो गर्ने ल गरौँ ल। ल हस्,
अब
ओए ओए दिदी, ओए एकेले त अनि अनब्लक गरेर पुरा हाँसेको इमोजी पठाएछ त गाडीको छोराले।
भन्न कान्छी भन्न। ए कसले कसले
एकेले
फेरि
कसले कसले?
एकेले
ए चिनिस कि फिनिस,
म चिन्दिनँ है त्यसलाई।
हजुर।
त्यो मान्छेको पो म चिनिस कि फिनिसको पो घाँटी अचेट्न आउँछु होला झन्।
ए
मैले त
फ्यामिली लाइफ बनाऊँ
त्यस्तै
ओइ ओइ के अरे ल सुन्नु ल, ओइ
सबै बोलौँ भनेको
त्यस्तै घाँटी दुख्छ।
164 जना हुन्छ, मैले कसैलाई नराम्रो गरेको छु भने कमेन्ट कुदाउनु ल साथीहरू, सरी ल।
नै मलाई गरेको छ, मलाई नराम्रो गरेको छ। लभ पारौँ भन्दाखेरि रिप्लाई नै दिएन, त्यो भनेको सबैभन्दा नराम्रो।
त्यस्तो त नभनौँ न यार,
अब म त लोकगीत सिक्नु पर्यो, आजबाट लोकगीत मात्रै गाउँछु।
लोकगीत सिक्नु, यस्तो लभ सबको कुराहरू नगर्नु न हौ, डर लाग्छ लभ सब देखेर। होइन बिन्दास भाइ, ल भन त।
त्यस्तो डराउनु हुन्न कि, तर लङ डिस्टेन्स रिलेसनसिप राम्रो पनि
अपरिचित अर्का बुढीहरूसँग लभ पारेर
ए लङ डिस्टेन्स रिलेसनसिप हाम्रो दिदीको अलरेडी 6-7 वर्ष अगाडिदेखिको छ, 14-15 वर्ष अगाडिदेखि।
छैन कि अर्का बुढीहरूसँग लभ पारेर।
केही हुन्न, त्यस्तो केही फरक पर्दैन मे हुन्न।
यस्तो लभ सब गर्नु हुँदैन क्या टिकटकमा।
एउटा कुरा त म लेखेर दिन्छु होइन, एउटा कुरा त लेखेर दिन्छु, आइएफले लभै गर्दैन यो टिकटकका मान्छेहरूसँग पर्छ।
त्यस्तो भन्नु चाहिँ हुँदैन है। एउटा कुरा भन्यो नि, ए चिनिस कि फिनिस,
हो यसले होइन, यसले भने हो झिल्के, मैले टिकटकमा लभै गर्दिनँ, यसले त भने सही भने हो।
चिनिस कि फिनिस
हेलो,
यस्तो हो क्या, त्यो भन्नु हुन्न। अपरिचित भनेको कृष्णको कडा भक्त हो, 1600 गोपिनी नचाउने मान्छे हो।
होइन, अपरिचित कृष्णको कथा होइन, जेसुकै भए पनि होइन,
लाग्यो भने लाग्यो लाग्यो, त्यो
यति यति
आइहेटले चाहिँ
अपरिचित हात धोने नलागेर मात्रै हो।
विश्वास गरेर ग्यारेन्टी दिने मान्छेहरू छन् हो टिकटकमा मेरो। अब यो के भन्नु?
ग्यारेन्टी दिन्छु, एउटा पेपरमा लेखेर दिन्छु होइन, शेर्नी भन्ने मान्छेले।